केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेको जस्तै एभ्री टाइम देशलाई जेरो लेभलमा पुर्याउने जनआन्दोलन या क्रान्तिहरूले देशलाई चाहिँ के दिए? तर नेपालमा नेता भन्ने मान्छे अहिलेसम्म जन्मेकै छैन। कोही ढुङ्गा हानेर र कोही कसैलाई गाली गरेर को भरमा नै नेतृत्वको पंक्तिमा उत्रिएका छन्। देश डुबाउनमा ठुलो हात चाहिँ जनताहरूको छ। हिजो काङ्ग्रेसलाई पत्याउनु भयो, काङ्ग्रेसको पछि लागेर जनताहरूले नै काङ्ग्रेसलाई भोट दिएर पठाएका हुन्। चुनाव नभएका होइनन्, संविधान पनि परिवर्तन नभएको होइन। यो देशमा कतिवटा चुनाव भयो अहिलेसम्म? कुन चुनावको फुल कार्यकाल रिजल्ट लिनुभएको छ त? एउटा चुनाव हुन्छ, त्यसपछि फेरि अर्को आन्दोलन भएर चुनावलाई अपदस्थ गराउनुहुन्छ। तपाईहरूले चयन हरेकचोटि नराम्रो चयन चाहिँ जनताले गर्ने, हरेकचोटि नेगेटिभ रिजल्ट लिएर आउने जनताहरू, अनि त्यसपछि सफर देशले गरिरहेको छ। गाउन जान्ने, नाच्न जान्ने, टिकटक भिडियो बनाउन जान्ने खालका नेताहरू अहिले नयाँ फिचर्स अपडेट भएका नेताहरू आउनुभएको छ। तर कसैलाई पनि देश बनाउँछु, देशको लागि यो गर्छु भनेर भिजन न त हिजोको नेताहरूमा थियो न आजको नेताहरूमा छ। 10 घन्टामा कुनै देशको केन्द्रीय र सङ्घीय पुरै सरकार ढल्यो र यो देश गणतान्त्रिक सरकार भन्छ। यो सरकारले न केन्द्रमा आफ्नो आफ्नो साधन स्रोतलाई बचाउन सक्यो न त सङ्घीय रूपमा नै बचाउन सक्यो। हो, यो देखेर थाहा हुन्छ कि देश सिद्धिसकेको छ, देश खोक्रो छ, यो देशमा युवा जनशक्ति छैन, यो देशको ढुकुटी पुरै रित्ताइसकेका छन् नेताहरूले। अनि अहिले यो देशमा नयाँ नाटक देखाएर जसरी हाम्रो मोबाइलहरू पुरानो हुन्छ र नयाँ नयाँ मोडलको मोबाइलहरू निकालिन्छ, त्यस्तै गरी नेपालमा पनि विदेशीहरूले पुरानो मोडलका नेताहरू काम नलाग्ने भएपछि फिचर अपडेट गरेर नयाँ नयाँ मोडलका नेताहरू लिएर आइदिएका छन् र त्यही नेताहरूलाई हामीले नेता हुन् भनेर मान्नको लागि हामी विवश छौँ। अहिले पछिल्लो समय जुन देशमा देखिएको अवस्था छ त्यो हेर्दाखेरि चाहिँ देश साँच्चैको रहन्छ कि रहँदैन भनेर हामीले पहिला राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ किन भनिरहेका थियौँ भनेर चाहिँ भदौ 23 र 24मा भएको आन्दोलनले स्पष्ट रूपमा देखायो किन राजा चाहिएको थियो र देश साँच्चै सिद्धिएको थियो कि थिएन भनेर देखायो। 10 घन्टामा कुनै देशको केन्द्रीय र सङ्घीय पुरै सरकार ढल्यो र यो देश गणतान्त्रिक सरकार भन्छ। यो सरकारले न केन्द्रमा आफ्नो आफ्नो साधन स्रोतलाई बचाउन सक्यो न त सङ्घीय रूपमा नै बचाउन सक्यो। हो, यो देखेर थाहा हुन्छ कि देश सिद्धिसकेको छ, देश खोक्रो छ, यो देशमा युवा जनशक्ति छैन, यो देशको ढुकुटी पुरै रित्ताइसकेका छन् नेताहरूले। अनि अहिले यो देशमा नयाँ नाटक देखाएर जसरी हाम्रो मोबाइलहरू पुरानो हुन्छ र नयाँ नयाँ मोडलको मोबाइलहरू निकालिन्छ, त्यस्तै गरी नेपालमा पनि विदेशीहरूले पुरानो मोडलका नेताहरू काम नलाग्ने भएपछि फिचर अपडेट गरेर नयाँ नयाँ मोडलका नेताहरू लिएर आइदिएका छन् र त्यही नेताहरूलाई हामीले नेता हुन् भनेर मान्नको लागि हामी विवश छौँ। पहिलाका नेताहरूले कोही बोल्न नजान्ने, कोही जेल बसेर आउनुभयो, कोही के भयो भनेर हामीले कोही मान्छे मारेर आउनुभयो, 17,000 18,000 मान्छे मारेर आउनुभयो, उहाँहरूलाई हामीले एक्सेप्ट गर्नको लागि गरेको छौँ कि छैनौँ भनेर हामीले वास्तविक रूपमा बुझ्दै नबुझ्दाखेरि नयाँ नेताहरू हामीलाई ल्याएर थुपरिएका छन्। गाउन जान्ने, नाच्न जान्ने, टिकटक भिडियो बनाउन जान्ने खालका नेताहरू अहिले नयाँ फिचर्स अपडेट भएका नेताहरू आउनुभएको छ। तर कसैलाई पनि देश बनाउँछु, देशको लागि यो गर्छु भनेर भिजन न त हिजोको नेताहरूमा थियो न आजको नेताहरूमा छ। केपी शर्मा ओलीले रेल गुडाउँछु र पानी जहाज गुडाउँछु भनेर नभएका सपना बाँड्नु भएको थियो भनेपछि आज पनि त्यही खालको 5 वर्षमा देश सिङ्गापुर बनाइदिन्छु भन्ने नेताहरूको जस्तै अभिव्यक्ति दिने मानिसहरूलाई नयाँ फिचर भएका नेताहरू देखाइएका छन्। राजाको लागि चाहिँ राजा हामीले किन चाहन्छौँ भनेपछि राजाको लागि चाहिँ जनता भएपछि मात्र देश हुन्छ। त्यही भएर उहाँको हरेक सम्बोधन जनताको लागि हुन्छ र जहिले पनि जनताको लागि नै इल्याबोरेट गरिएको हुन्छ। जनताले चाह्यो भने आउने, जनताले चाह्यो भने सरकारबाट गद्दीबाट जाने र जनतालाई महत्त्व दिइन्छ। तर हाम्रो देशमा नेताहरू हुनुहुन्छ जुन केपी शर्मा ओलीको लागि चाहिँ एमाले नै जनता हो, एमालेको सदस्य मात्र जनता हो र केपी शर्मा ओली मात्र देश हो, अरू कोही पनि उहाँको अगाडि देशको परिभाषा नै उहाँले आफूलाई बनाउनु भएको हुन्छ। जब उहाँ सरकारमा हुनुहुन्छ तब देश सुरक्षित हुन्छ, जब उहाँ सरकारबाट बाहिर जानुहुन्छ त्यसपछि देश विदेशीको हातमा पुगिसकेको हुन्छ। केपी शर्मा ओलीको लागि उहाँ आफै देश हो भनेपछि प्रचण्डको लागि पनि त्यही नै छ। माओवादीको कार्यकर्ता मात्र उहाँको लागि जनता र माओवादी उहाँ आफू स्वयं मात्र देश हो। उहाँ सरकारमा हुने नहुने बित्तिकै भारत नेपालको लागि कम्फर्टेबल भएन भन्ने उहाँको सन्देश आउँछ। चाइना उहाँको लागि कम्फर्टेबल नहुने बित्तिकै देशको लागि चाइना कम्फर्टेबल भएन भनेपछि उहाँको लागि देश नै उहाँ मात्रै हो। र केपी शेरबहादुर देउवाको लागि पनि त्यही नै हो। काङ्ग्रेसका कार्यकर्ता मात्रै उहाँको लागि जनता र देश नै केपी उहाँ शेरबहादुर देउवा मात्रै हुनुहुन्छ। तर राजाको लागि चाहिँ जनता भनेको चाहिँ देश हो र जनता बिना देश हुँदैन भनेर उहाँले पटक पटक देश खाली खोक्रो भइसकेको हुनाले पुँजीको लागि पनि र जनशक्तिको लागि पनि पटक पटक जनतालाई नै आह्वान गरिराख्नु भएको छ। जनता बिना देश हुँदैन। जमिनको टुक्रा देश हुन्थ्यो भने एन्टार्क्टिका भन्ने पुरै महाद्वीपमा किन देश छैनन् त? त्यहाँ पनि त छ जमिनको टुक्रा, तर त्यहाँ मान्छे छैन नि त। मान्छे भएर र मान्छेको भावना अनुसार शासन चलाउनु एउटा नेताकोले नेतृत्व दिनुपर्ने हो। तर नेपालमा नेता भन्ने मान्छे अहिलेसम्म जन्मेकै छैन। कोही ढुङ्गा हानेर र कोही कसैलाई गाली गरेरको भरमा नै नेतृत्वको पङ्क्तिमा उत्रिएका छन्। कोहीसँग पनि नेतृत्व दिने शक्ति छैन। नचाहिएको भ्रम छर्ने र काम गर्नुपर्ने बेलामा भ्रम छरेर बस्ने र काम गर्नुपर्ने बेला आएपछि काम नगर्ने खालका मानिसहरूलाई हामीले पटक पटक प्रयोगशाला जसरी पुरा शासन सत्तामा पुर्याएका छौँ। देश प्रयोगशाला होइन, यो देश हामी नेपालीहरूको हो। यो बुझ्ने हामीले हाम्रो स्वामित्व कहिले हामीले हाम्रो स्वामित्व महसुस गर्छौँ? राजाले जनताले चाहे आउँछु भन्नुहुन्छ, तर जनताले कसलाई चाहिरहेका छन्, जनताले यो देश मेरो हो भन्ने पनि थाहा छैन। यो अवस्थामा हो भने राजा र जनताले बनाएको देश आज जनताले धेरैचोटि डुबाइसकेका छन्। गाली हरेकचोटि राजालाई गरे भने पनि देश डुबाउनमा ठुलो हात चाहिँ जनताहरूको छ। हिजो काङ्ग्रेसलाई पत्याउनु भयो, काङ्ग्रेसको पछि लागेर जनताहरूले नै काङ्ग्रेसलाई भोट दिएर पठाएका हुन्। चुनाव नभएका होइनन्, संविधान पनि परिवर्तन नभएको होइन। यो देशमा कतिवटा चुनाव भयो अहिलेसम्म, कुन चुनावको फुल कार्यकाल रिजल्ट लिनुभएको छ त? एउटा चुनाव हुन्छ, त्यसपछि फेरि अर्को आन्दोलन भएर चुनावलाई अपदस्थ गराउनुहुन्छ। तपाईँहरूले चयन हरेकचोटि नराम्रो चयन चाहिँ जनताले गर्ने, हरेकचोटि नेगेटिभ रिजल्ट लिएर आउने जनताहरू, अनि त्यसपछि सफर देशले गरिरहेको छ। हाम्रो जनजीवनमा कष्टकर भइरहेको छ हामीले गरेको चयनले भनेपछि हामीले हाम्रो चयन कहिले सुधार्ने? राजाले हरेकचोटि भन्नुभएको छ जनता र राजा मिलेर बनेको देश हो। कहिले पनि हिजो पनि पृथ्वी नारायण शाहले जब आफू मर्दै हुनुहुन्थ्यो, आफ्नो दिव्य उपदेश दिँदै हुनुहुन्थ्यो, त्यो बेलामा पनि भन्दै हुनुहुन्थ्यो यो देश सानो दुःखले, मेरो सानो दुःखले आर्जेको देश होइन, यो 4 वर्ण र 36 जातिहरू सबैजना मिलेर बनाएको देश हो। त्यही भएर त्यतिखेर हामीले अरिङ्गालदेखि लिएर ढुङ्गा सिस्नो सबैको उपयोग गरेर देश बनाएका थियौँ। आज हामी नेपालीहरू आफ्नो नेपालीपन खोज्दै छैनौँ। हामी को मङ्गोल थियौँ कि राजस्थानबाट आएका थियौँ कि हामी अरबबाट आएका हौँ कि इरानबाट आएका हौँ, त्यो इतिहास नखोजौँ। नेपाल बनाउन तपाईँले के कन्ट्रिब्युट गर्नुभएको थियो, तपाईँको पुर्खाले कति रगत बगाएका थिए, त्यो याद गर्नुहोस् र नेपाली हुन मन छ भने नेपाल जोगाउनको लागि अगाडि आउनुहोस्। अब मङ्गोलको कुरा नगरौँ। मुसलमान हो या हिन्दू होस् या कुनै पनि जाति होस्, कुनै पनि धर्म होस्, हामी पहिला नेपाली हो। नेपाल चाहिन्छ भने पहिला नेपाली बनाऊ। पार्टीको दास कति दिन बन्ने? यतिको दिन पार्टीको दासत्व गरेर तपाईँले के पाउनुभयो? तपाईँका सन्तानले आज तपाईँलाई औषधि दिने, तपाईँलाई हस्पिटल लाने सन्तान तपाईँको घरमा छैनन्, घरहरू खाली छन्, सहर आज रित्तो भइसकेको छ। माओवादी जनयुद्धले गाउँबाट सबै जनतालाई लखटेर सहर लिएर आएको थियो र गणतन्त्र लिएर आएर सारा सारा नेपालीलाई आज देशबाट बाहिर पठाइँदैछ। न शिक्षक बस्न चाहन्छ, न कर्मचारी बस्न चाहन्छ, न वडा अध्यक्ष जितेका मान्छे बस्न चाहन्छन्, न कुनै सांसद जितेको मान्छेहरू बस्न चाहन्छ। भनेपछि कसको लागि चाहिँ बनाउनु भयो गणतन्त्र र कसको लागि रह्यो देश? न जनताले सुख पाए, न त कुनै ठुलै पोस्टमा भएका मान्छे यो देशमा बस्न चाहन्छन् भने देश कसरी बन्छ? 10 वर्ष, हरेक 10 वर्षमा आउने खेल, एउटा केटाकेटी आए मट्याङ्ग्रा, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेको जस्तै एभ्री टाइम देशलाई जेरो लेभलमा पुर्याउने जनआन्दोलन या क्रान्तिहरूले देशलाई चाहिँ के दिए? हिजो भएको जेनजी आन्दोलन भएको आज 4-5 महिना हुन लागिसक्यो। छानबिन समितिले आजसम्म रिपोर्ट किन निकालेको छैन? त्यो आन्दोलनको दोषी को थिए त? कसले गर्दाखेरि आन्दोलन भयो? किन त्यति 76 जना युवा किन मरे र कसको योजना थियो भनेर आजसम्म रिपोर्ट देखाउन नसक्ने यो लाचार सरकारले गराएको चुनावले के नतिजा दिन्छ? हिजो पनि चुनाव भएका हुन्, बीपी कोइराला पनि चुनाव गरेरै आएका हुन्, मदन भण्डारी पनि चुनावमा उठेका थिए, केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्ड लगायत रवि लामिछाने जुन हिजो पनि उहाँ चुनाव दुई दुईचोटि गराएर आउनु भएको हो। देशमा चुनाव नभएको होइन, प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्र अनेक उपमा दिएर बारम्बार हामीलाई चुनाव गर्न लाइन्छ, तर हाम्रो मतको कहिले पनि कदर हुँदैन। यदि मतको कदर हुन्थ्यो भने 81% यो देशमा हिन्दू हुनुहुन्छ भनेपछि स्वत यो देश हिन्दू राज्य नै हुने थियो। तर हिन्दू राज्य किन हटाइयो त? कसलाई सोधेर हटाइयो? कुन चुनाव गरेर हटाइयो? चुनावको नाममा एउटा विदेशीले लिएर आइदिएको एजेन्डालाई स्थापित गर्नको लागि एउटा फेक इलेक्सन मात्र गराइन्छ र रिजल्ट जहिले पनि उनीहरूकै हातमा हुन्छ। जनताले चाहेर नचाहेर पनि जो मान्छे शासनमा पुग्नुहुन्छ त्यो मान्छेलाई जसरी पनि छिराइन्छ। आर्जु राणाले चुनावबाट जितेर आउनुभएको थिएन, तर उहाँ परराष्ट्र मन्त्री हुन सफल हुनुभएको थियो। रघुजी पन्त पनि चुनाव जितेर आउनुभएको थिएन, तर उहाँ पनि शिक्षा मन्त्री हुन सफल हुनुभएको थियो। त्यस्तै गरी हाम्रा राष्ट्रपति पनि चुनाव जित्न असफल भए पनि आज उहाँ राष्ट्रपति हुनुहुन्छ। हो, यस्ता समान जनताको छोराछोरी राष्ट्रपति हुन्छन्? हुँदैनन्। पार्टीका दास, काम नलाग्ने भइसकेका बुढा बुढा मान्छे मात्रै राष्ट्रपति हुन्छन्। त्यही भएर राष्ट्रपति र राजा भनेर हामी कन्फ्युज नहौँ। हामीले एउटा स्थायित्व र एउटा पावरफुल लिडरको चाहिँ हामीले कल्पना गरेका हौँ। हिजोको राजसंस्था निरङ्कुश भयो भन्नुहुन्छ, निरङ्कुश थिएन हिजोको राजसंस्था। हिजोको राजसंस्थाले शेरबहादुर देउवालाई भ्रष्टाचारी भनेको थियो र तपाईँहरूलाई 19 वर्ष 18 वर्ष लाग्यो कि शेरबहादुर देउवा साँच्चै भ्रष्टाचारी हुन् भनेर थाहा पाउन। हिजो राजाले शेरबहादुर देउवालाई भ्रष्टाचारी हो भन्दा जनताले पत्ताएनन्, तर आज जनताले आफै भने कि शेरबहादुर देउवा भ्रष्टाचारी हो भनेर जनताले शेरबहादुर देउवा र शेरबहादुर देउवाको पत्नीलाई पिटे भ्रष्टाचारी हो भनेर। हो, राजाले भन्दा ठिक थिएन भने 19 वर्षमा राजाले भनेको कुरा प्रुभ भयो भनेपछि हिजो केपी शर्मा ओलीलाई पनि त राजाले हत्यारा हो भनेर जेल राखेका थिए। तपाईँहरूले नै हाम्रो नेता हो भनेर लिएर गएर प्रधानमन्त्री बनाउनु भयो। त्यही केपी शर्मा ओलीले तपाईँको नाति नातिनाहरूको छातीमा गोली चलाए, टाउकोमा गोली चलाए। हो, राजाले भनेको कुरा सत्य थियो। सत्य उजागर हुन ढिला हुन्छ, तर सत्य सत्य नै हुन्छ। सत्यलाई कसैले पनि काट्न सक्दैन। हिजो पनि असक्षम नै हुनुहुन्थ्यो शेरबहादुर देउवा, हिजो आज पनि उहाँ असक्षम नै हुनुभयो। र गगन थापा पनि उहाँ जुन अहिले हुनुभएको छ नयाँ जेनजीहरूको आन्दोलनको मौका छोपेर अवसरवाद देखाएर उहाँ सभापति हुनुभएको छ, तर उहाँबाट पनि कोही हामी उहाँबाट पनि आशावादी छैनौँ, किनभने हिजो शेरबहादुर देउवाले भुटानी शरणार्थी काण्डमा उहाँको पत्नी दोषी देखिँदाखेरि र गिरिबन्धु टी स्टेटको काण्ड देखिँदा देखिँदै उहाँहरूले सरकार गठन गरेर त्यसलाई ढाकछोप गरेर उहाँले कुनै पनि अभिव्यक्ति दिनुभएको थिएन। आज उहाँ सच्चिनु भयो। कसरी सच्चिनु भयो? उहाँको आफ्नै नाम भ्रष्टाचारमा मुसिएका छन्। आफ्नो फाइल आफै खोलेर उहाँले देखाउन सक्नु भएको छैन। उहाँको नाम आफै शुद्ध छैन दिन्छु भन्नुहुन्छ। 76 जना नेपाली युवाहरू के रगत बगाउनका लागि जन्मेका हुन्? नेपालीहरू बाटोमा आएर मर्नकै लागि जन्मेका हुन्? के यो देश प्रयोगशाला मात्र हो? कहिले माओवादले बन्छ भन्ने, कहिले लेनिनवादले बन्छ भन्ने, कहिले गान्धीवादले बन्छ भन्ने, बन्यो कहिले कसरी बन्यो र के के बन्यो भनेर रिपोर्ट चाहिँ सार्वजनिक गर्नु पर्दैन। रिपोर्ट सार्वजनिक गर्नुहोस्। बालेन शाहले काम गर्नुभयो भनिएको छ, के के काम गर्नुभयो उहाँको रिपोर्ट पनि सार्वजनिक हुनु पर्यो। हिजो रवि लामिछानेहरूले काम गर्दै थिए, गर्न पाएनन् भनेर अब चुनावमा जाँदै हुनुहुन्छ। के के चाहिँ काम गरेर देखाउनु भयो? कतिजना भ्रष्टाचारीलाई जेल हाल्नुभयो, कतिजनालाई तपाईँहरूले कारबाही गर्नुभयो र तपाईँहरूले गर्दाखेरि अराष्ट्रिय कतिवटा अराष्ट्रिय सम्झौताहरू रोकिए। एमसिसी रोक्नको लागि तपाईँको पार्टीले के स्ट्यान्ड दियो त्यो तपाईँले जनतालाई नभन्ने जेलसम्म जनताले तपाईँलाई भोट किन दिने? हिजो माओवादी आयो, जनतालाई ठुलो ठुलो सपना देखाएर जङ्गलमा लगेर मार्यो। आज रासपा र लगायतका नयाँ नयाँ देखिएका अनुहारले पनि जनतालाई ठुला ठुला सपना देखाए, सबै भ्रष्टाचारीलाई जेल हाल्छौँ र या अनेक थरीका नाटक देखाए, तर लास्टमा उहाँहरूकै सम्बन्ध भ्रष्टाचारसँग देखिएको छ। हो, आफ्नो विचारधारा पहिला क्लियर गर्नुहोस् र आफू फरक कसरी हुनुहुन्छ, कुन तपाईँको स्ट्राटेजी हो, कसरी देश बन्छ, सङ्घीयता कसरी धान्छ देशले। सबैभन्दा मेन प्रब्लम भनेको सङ्घीयता देशले कसरी धान्छ, सङ्घीयताले अहिलेसम्म हामीलाई के दियो, यो रिपोर्ट सार्वजनिक गर्नु पर्यो यो सरकारले। यदि सङ्घीयता धान्न सक्छ यो देशले, यो सङ्घीयताले बोकाएको ऋण तिर्न सक्छ यो सरकारले, र हाम्रो सात पुस्तालाई सङ्घीयताको ऋणले तल धसाउँदैन भने हामी पनि सङ्घीयता मान्न तयार छौँ। हामी तपाईँले दिएको गणतन्त्रको रोडम्याप के हो, कसरी बन्छ देश? यो 10 वर्षमा हरेकचोटि मान्छे आउँदै मर्दै, हरेकचोटि मर्नु नपर्नको लागि तपाईँहरूले के गर्नुहुन्छ? के छ तपाईँसँग स्थायी पर्मानेन्ट सल्युसन? त्यो दिन सक्नुहुन्छ भने हामी पनि तपाईँहरूसँग वैचारिक मत राख्न सक्ने अवस्थामा छौँ। हामीले राष्ट्रिय सहमति चाहन्छौँ, विदेशी वैदेशिक हस्तक्षेप होइन, देशमै छ सल्युसन। राजाले पनि हरेकचोटि आह्वान गर्नुभएको छ राष्ट्रिय सहमति गरौँ। हिजो तपाईँहरूलाई जनताहरूले दरबार, तपाईँहरूको घर दरबार जलाएर लखर्दाखेरि तपाईँहरू कहीँ जाने ठाउँ थिएन र तपाईँहरू बोल्ने ठाउँ नहुँदाखेरि पनि राजाले तपाईँहरूको पोजिसनलाई हटाएर आफू आउनु भएन पोजिसनमा, राष्ट्रिय सहमतिकै कुरा गरिराख्नु भएको थियो। हिजो पनि राजालाई निकाल्दा तपाईँहरूलाई राष्ट्रिय सहमति आवश्यकता थिएन, तर राजाले हरेकचोटि तपाईँलाई चान्स दिइराख्नु भएको छ र यसलाई नै अन्तिम चान्स मानेर अब हामी सबै नेपाली, न काङ्ग्रेस न एमाले न रासपा न माओवादी, अब हामी नेपाली हुन जरुरी छ र नेपालीहरूले राष्ट्रिय सहमति खोज्न जरुरी छ। विदेशीवाद र विदेशी पात्रहरूबाट हामीले शासन भएको धेरैचोटि देखिसक्यौँ र अब पृथ्वी पथ र राष्ट्रिय एकताको धेरै जरुरी छ। अब हामी सबैजना एक हुनुपर्ने आवश्यकता छ। पार्टीको दासत्वबाट मुक्त हौँ, नेपाली बनौँ र स्वदेशमा नै हाम्रो नयाँ बाटो पहल गरौँ, त्यही भन्न चाहन्छु। धन्यवाद।